र हामी चाहन्छौँ कि कमसेकम प्रदीप भुजेल र उसको परिवार र उसको जति पनि अरू सन्तान दाजुभाइहरू छ, उनीहरूले त्यो जमिनको अधिकार पाएको हुनुपर्छ, उनीहरूले न्याय पनि पाएको हुनुपर्छ। र जो यो कुकृत्यभित्र जो जो पनि छन् तपाईँको दोषी छन्, उनीहरूमध्ये पनि तपाईँको कानुनी कारवाही भएको चाहिँ मान्छु। र म भनौँ पुरा देशकै कृषकहरूको अपमान पनि भएको छ यसले, होइन? र त्यो पनि कसले गर्यो भन्दाखेरि चाहिँ इलेक्टेड पञ्चायत समिति, सभासद, होइन, जो पनि इलेक्टेड छ सबै नै उनीहरू नै यसमा तपाईँको उनीहरूको भागीदारी एकदमै बेसी।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रदीप भुजेल जमिन विवादलाई लिएर जमिन बिक्री पत्र नम्बर 1 देखि 78 को रद्दको माग गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले जिल्लापाललाई पत्र बुझाएको छ। सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले यसबारे बताउँदै पन्बुको उक्त जमिनमाथी धेरै धाँधली भएको कुरा पनि अघि राखेका छन्। उनले यस धाँधलीमा संलग्न सबैलाई अदालतसम्म तानेर लाने चेतावनी पनि दिएका छन्।
प्रदीप भुजेल र उसको परिवार भनौँ एउटा कृषक परिवार हो र उसँग जो व्यवहार भयो भनौँ, उसको घर भत्कियो, उसलाई जमिनदेखि जुन उच्छेद गर्ने काम गर्यो, एउटा घृणित भनौँ आपराधिक कुकृत्य हो यो है, यसलाई त्यसरी म मान्छु। र म भनौँ पुरा देशकै कृषकहरूको अपमान पनि भएको छ यसले, होइन? र त्यो पनि कसले गर्यो भन्दाखेरि चाहिँ इलेक्टेड पञ्चायत समिति, सभासद, होइन, जो पनि इलेक्टेड छ सबै नै उनीहरू नै यसमा तपाईँको उनीहरूको भागीदारी एकदमै बेसी देखियो। मैले प्रायः उनीहरूको बोलेको, उनीहरूको जति पनि छ सबै नै मैले डिटेलमा म आफै पनि गएँ, होइन? पुरा कुरा बुझेर कमसेकम पञ्चायत एक्टको हिसाबले पनि कमसेकम यसलाई के अरे केलाइदिएर तपाईँको अगाडि बढाएको भए सायद यो सबै नहुने थियो। तर यो सबपट्टि गएन, एकहोरो लागेर चाहिँ ऊमाथि नै सबै खन्ने, होइन र? अब कुरा चाहिँ के छ भन्दाखेरि ल्यान्ड रिफर्म एक्ट भनौँ या त फेरि तपाईँको जुन अब हाम्रो के अरे भारतको संविधान सँगसँगै जुन चाहिँ कानुन छ त्यसले के भन्छ भन्दाखेरि बाउ खसिसकेपछि उसको नानीहरू जतिजना छ उनीहरू बराबर त्यो सम्पत्तिको भागीदार हुन्छ नि, चाहे छोरा होस् या छोरी होस्, होइन र? तर अब यहाँ चाहिँ के भयो भन्दा त्यो सब चाहिँ भएन, होइन? यहाँ एकजनाले जमिन बेचेको देखाएको छ, तर ऊ आफैले पनि भन्दैछ मैले जमिन बेचेको होइन भनेर, होइन? तर कुरा चाहिँ के छ भने एकजनाले बेच्यो भने उसको भाग मात्रै उसले बेच्नु पाउँछ नि त कानुनको हिसाबले, तिनजनाको त उसले बेच्नु सक्दैन। एक फेरि अर्को कुरो के छ भन्दाखेरि चाहिँ टोटल जमिन कसैलाई जो एक भाग बेचेको छ उसलाई ट्रान्सफर पनि गर्नु सकिँदैन, होइन? सर अर्को कुरा चाहिँ के छ भने 2001मा त पञ्चायत फङ्सनमा थियो नि त, होइन? त पञ्चायतले लिगल हेयर सर्टिफिकेट कुन आधारमा चाहिँ इस्यु गर्यो? प्लस तपाईँको जुन चाहिँ अब तपाईँको जुन चाहिँ आरआई भनौँ, आरआईले कसरी चाहिँ तपाईँले त्यसलाई लियो र सँगसँगै तपाईँको माथि बिआरएममा हेरिङ भएर यो रेजिस्ट्रेसन चाहिँ कसरी भयो, यो टोटली तपाईँको एउटा मतलब भनौँ 420 को काम भएको छ भनौँ न। यो मतलब छलकपट भएर चाहिँ तपाईँको यो जमिन चाहिँ टोटली जो आयो त्यो जसको नाममा छ उसको नाममा चाहिँ हस्तान्तरण भएको छ, जो चाहिँ तपाईँको ल्यान्ड रिफर्म एक्ट र सँगसँगै तपाईँको जुन चाहिँ कानुन छ, जुन चाहिँ छोराछोरीले पाउने अधिकार छ त्यसको विरुद्ध चाहिँ हो। र त्यसलाई लिएर आज हामीले जिल्लापाललाई चाहिँ विशेष जुन चाहिँ 2001मा 1/78 जुन चाहिँ तपाईँको रिट भन्ने छ त्यो रिटलाई क्यान्सल गर्ने र यो माथि चाहिँ तपाईँको यो केसमाथि चाहिँ तपाईँको जाँच पडताल गरेर तपाईँको एटलिस्ट त्यो जमिन जसको छ उसलाई चाहिँ फर्काइदिने माग चाहिँ हामीले चाहिँ गरेको छौँ। किनभने यो एउटा लिगल तपाईँको प्रोसेस हो, होइन र? र अब डिएमले नै लिनुपर्ने, किन डिस्ट्रिक्ट हेड ऊ नै, एडमिनिस्ट्रेटिभ ऊ नै हो, होइन र? उसले यसलाई छानबिन गरेर हामी चाहन्छौँ कि कमसेकम प्रदीप भुजेल र उसको परिवार र उसको जति पनि अरू सन्तान दाजुभाइहरू छ उनीहरूले त्यो जमिनको अधिकार पाएको हुनुपर्छ, उनीहरूले न्याय पनि पाएको हुनुपर्छ। र जो यो कुकृत्यभित्र जो जो पनि छन् तपाईँको दोषी छन् उनीहरूमध्ये पनि तपाईँको कानुनी कारवाही भएको चाहिँ हुनुपर्छ। हामीले मिति तोकेको छैनौँ, तर हामी चाहन्छौँ कमसेकम यो आउने 15 दिन या त तपाईँको 1 महिनाभित्र चाहिँ तपाईँको उहाँले यसको छानबिन गरेर चाहिँ कमसेकम यसको निर्गलमा चाहिँ उहाँहरूले ल्याएको चाहिँ हुनुपर्छ। होइन रहेछ भने फेरि हामी त्यसको बादमा तपाईँ या त माननीय उच्च न्यायालय सर्वोच्च न्यायालय चाहिँ हामी जानेछौँ। होइन, उहाँले अब यसमाथि त तपाईँ इन्क्वायरी सेटअप गर्नु पऱ्यो नि त, इन्क्वायरी सेटअप गर्नु पऱ्यो। यो हामीले जुन चाहिँ हामीले एउटा रिप्रेजेन्टेसन दिएको छ त्यो सही छ कि छैन, होइन र? यो डेट जुन चाहिँ छ त्यो डेट सही ढङ्गले तपाईँको डेटलाई तपाईँको यसलाई इम्प्लिमेन्ट भयो कि भएन त्यो सबै कुरो त्यो जाँचबुझ जाँच गराउने काम त त्यो त डिस्ट्रिक्ट मेजिस्ट्रेटको काम हो नि। हामीले त यो अब अपिल गरेर हामीलाई लाग्यो कि प्रदीप भुजेलसँग अन्याय भएको छ, उसको आफ्नो जुन चाहिँ पुस्तैनी जमिन छ, पुस्तैनी जमिन पनि तपाईँको जालझेल गरेर चाहिँ तपाईँको कसैले लगिदिएको छ नि त। त्यसमा सम्पूर्ण व्यवस्था नै यसमा उनीहरू यसमा जोडिएका छन् नि त, उनीहरूको सहभागिता छ नि त। होइन, त्यो त पहिलाबाट त एउटा त डिडै भइहाल्यो एक। अर्को कुरो के छ भन्दाखेरि जो अब स्वर्गीय जुन चाहिँ लालवीर भुजेल छन्, उहाँको प्रदीप भुजेलको बाजे होइन, उसको त चार भाइ छोराहरू हो नि त। जमिन त उनीहरूको बराबर हुनुपर्ने, चार भाइले नै साइन गरेको हुनुपर्ने हो नि त, चार भाइलाई त थाहा छैन नि त फेरि। एक अर्को कुरो के छ भन्दाखेरि चाहिँ तपाईँको पञ्चायत जुन चाहिँ फङ्सन थियो 2001मा, त पञ्चायतले तपाईँको जुन चाहिँ तपाईँको के अरे लिगल हेयर सर्टिफिकेट छ त्यो चाहिँ कसरी चाहिँ इस्यु गरेको छ होइन र? हामीले त पुरै नै तपाईँको यो भित्र त हामीले सोध्यो, सबै खोज गरेर मात्रै त हामीले यो डिड क्यान्सलेसनको लागि चाहिँ हामीले एप्लाई गरेको नि छ। त्यसै हामीले आफ्नो पुरा होमवर्क हामीले गरेको छौँ नि। होइन, हामी त स्पष्ट छौँ, किन भन्दाखेरि जुन जमिनको एक्ट छ र जुन प्रकारको तपाईँको इनहेरिटेन्स जुन चाहिँ एक्ट छ त्यसले स्पष्ट बताउँछ प्रदीप भुजेलको बाउ उसको बाजेको जमिनको हकदार छ, त्यसमा कुनै सन्देह नै छैन, किन प्रदीप भुजेलको बाउले त साइनै गरेको छैन नि त। एक अर्को त के छ भने जसले बेच्यो उसले पनि भनेको छ मैले जमिन बेचेको होइन भन्दैछ नि त। त्यो त तपाईँ आफैले पनि अस्ति अन्तर्वार्तामा तपाईँले बात गरिहाल्नु भयो नि। चलो उसले बेचे अरे, उसको भाग पनि अरे, तर बाँकी तिन भाइको भाग त कमसेकम तिन भाइलाई त पाउनु पर्ने हो नि त उनीहरूले त, होइन र? त के छ भन्दाखेरि चाहिँ यहाँनिर जुन प्रकारको तपाईँको अब काम भएको छ यसलाई सही अनुसन्धान र सही जाँचबुझ नगरी नै तपाईँको एकतर्फ निर्णय चाहिँ भएको जस्तो मलाई लाग्छ क्या। किन पञ्चायतमा पनि के थियो भने पञ्चायतले निर्णय लिनु अगाडि पञ्चायतमा ग्रामसभा गर्नुपर्ने हो नि त। त प्रदीप भुजेललाई उसको आफ्नो के अरे आफ्नो पक्ष राख्ने त दिनुपर्ने हो। त उसले त्यो रेजुलेसन चाहिँ त पञ्चायत समितिमा पठाउनु, पञ्चायत समितिमा पनि तपाईँको इन हाउस मिटिङ हुनुपर्ने हो नि, किन दुईवटा त संवैधानिक व्यवस्था हो, एक्टले चल्छ नि त, आफ्नो मनमर्जीले चल्दैन नि त। ठिकै छ, तिमी कुनै पार्टीको अरे त्यो आफ्नो जग्गामा छ नि त, तर कुरा चाहिँ के छ भने हाउस चाहिँ के छ भन्दाखेरि एज पर एक्ट र त्यसको जुन चाहिँ प्रोसिजर त्यसको हिसाबले चाहिँ चल्ने गर्छ नि त। त्यो सब त भएको छैन नि त यहाँनिर त, होइन? एक कोरो लागेर सबै नै कसरी हुन्छ त्यो उसलाई चाहिँ त्यो जग्गाबाट नै खेद्ने, उसलाई उच्छेद गर्ने, त्यो चाहिँ अब तपाईँको टोटली अब त्यो जति पनि मेरो सामाजिक सञ्जालबाट जति पनि मैले इनपुट्सहरू पाएँ होइन, र त्यसले चाहिँ त्यही नै बुझाइरहेको छ कि एटलिस्ट यो मान्छेले चाहिँ त्यहाँबाट चाहिँ निकालेर खेद्नै पर्छ भन्ने चाहिँ छ नि। तर एक्चुअली के छ भने यो चाहिँ वास्तविक चित्र हो नि त। यो जमिनको जुन चाहिँ धाँधली छ त्यो बाहिर निस्किन्छ भनेर नै यो सब तमासा गरिएको हो नि त। छ नि, किन छैन र? जमिनको धाँधली छ भनेर त मैले हिजो अस्ति तपाईँले देखेको छु त, जमिन कसरी चाहिँ तपाईँको सरकारको जमिन कब्जा गरेर राखेको छ होइन र? त अहिलेसम्म कुनै एक्सन भएको छैन त अन्त, होइन? अब यहाँ यो त खालि डिड क्यान्सलेसनको मात्रै हामीले दिएको छौँ एक। दोस्रो चाहिँ के छ भन्दाखेरि किनभने जति पनि त्यहाँनिर जति जो जो पनि यसमा तपाईँको यो जुन चाहिँ कुकृत्यमा माथि उनीहरू सहभागी छ, उनीहरूको अगेन्स्टमा हामी एफआइआर पनि गर्छौँ र सँगसँगै हामी कोर्टमा उनीहरूको विरुद्ध हामी एउटा तपाईँको प्रोसिडिङ पनि हामी चलाउँछौँ। किनभने यो इलेक्टेड मेम्बरहरूले गरेको छ नि त। उनीहरूले के छ भन्दाखेरि आफ्नो एउटा छवि पनि उनीहरूले बिगारेको छ नि त।
जिल्ला प्रशासनले
होइन, जिल्ला प्रशासनले गरे पनि कमसेकम सही तपाईँको अनुसन्धान त हुनुपर्ने हो नि त, सही त हुनुपर्ने हो नि त, होइन? घर भत्काउनु अगाडि त के छ भन्दाखेरि चाहिँ पहिला यो चाहिँ के हो त, लु मलाई भन्नुहोस् न त, यो त उसको बाजेको जमिन हो नि त। त्यसमाथि चाहिँ अहिलेसम्म किन कसैले पनि चर्चा गर्दैन? न पञ्चायत समिति बोल्यो, न पञ्चायत बोलेको छ, न डिस्ट्रिक्ट मेजिस्ट्रेट चाहिँ बोलेको छ त। त यसमा डिबेट गरोस् न त, कसैले गर्छ भने त। लु यो त उसको पुस्तैनी हो नि त, उसको त लिगल राइट हो नि। त्यो सरकारी जमिन आफ्नो पक्षमा छ नि, तर उसको आफ्नै जमिनको कुरा चाहिँ किन कसैले पनि गरिरहेको छैन? उसको जमिन उसलाई दिँदैन, उसले घर त्यहाँ बनाइहाल्छ, कुरा सकिगयो त अन्त। पञ्चायतको काम त्यो हो नि त। पञ्चायत किन इलेक्टेड बडी राख्छ त्यहाँ? कम चाहिँ एउटा सामाजिक न्याय गाउँमा दियोस् भनेर हो नि त। लोकल सेल्फ गभर्मेन्ट हो नि, उसले तय गर्नु सक्नुपर्छ नि त अन्त।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नागाल्यान्ड सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Dear 500 Super Monthly लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.